PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। सर्वोच्चले सरुवा कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि उपसचिव प्रेम सञ्जेल श्रम कार्यालय विराटनगरमा हाजिर भएका छन्। कार्यालय गएको पहिलो दिन नै उनले कार्यालयमै बैंक अकाउन्ट खोल्न लगाएका छन्। दस्तुर र बीमा शुल्क बुझाउन सानीमा बैंकको अकाउन्ट खोल्न लगाएका हुन्। सेवाग्राहीले बिचौलिया मार्फत अनलाइन फारम भरेको 400, बीमाको 300 र बैंकसम्म पुगेको 300 गरी 1000 तिर्दै आएका थिए। तर बैंक अकाउन्ट खोलेपछि 300 रुपैयाँमा काम हुने भएको छ। दस्तुर बुझाउन 3वटा बैंकमा कार्यालयको खाता छ। सञ्जेलले भने, बैंकमा पैसा बुझाउन मात्र 300 रुपैयाँ लिएपछि सानीमा बैंकलाई अकाउन्ट खोल्न लगाएको छु। सञ्जेल अकाउन्ट खोल्न आग्रह गर्दै बुधबार प्राइम बैंक पुगेका थिए, तर प्राइमले तत्काल खोल्न नसक्ने जवाफ दिएपछि सानीमा बैंकलाई अकाउन्ट खोल्न लगाइएको छ। एउटा कम्प्युटर राखेर तत्काल अकाउन्ट खोल्न भनेको छु, सञ्जेल भन्छन्। दस्तुर बुझ्न कार्यालयको एउटा झ्यालमा बैंकको अकाउन्ट राख्न दिन्छौँ। बैंकले 3 दिनभित्र अकाउन्ट खोल्नेछ। अकाउन्ट खोलेपछि सेवाग्राहीको आधा समस्या अट्छ। सञ्जेल भन्छन्, बाहिर अनलाइन फारम भरेको 400 लिँदा रहेछन्, त्यो पनि व्यावहारिक छैन। सटर खोलेर फारम भर्नेहरूको काम हेरेर न्यूनतम शुल्क निर्धारण गर्ने सञ्जेलले बताए। कार्यालयमै बैंकको अकाउन्ट खोल्दा बीमा पनि हुने भएकाले सेवाग्राहीले बिचौलियालाई पैसा तिर्नु पर्दैन। बिचौलियालाई नो इन्ट्री। उपसचिव सञ्जेलले श्रम कार्यालय विराटनगरमा हाजिर भएकै दिनदेखि बिचौलियालाई कार्यालय प्रवेशमा रोक लगाएका छन्। गत असोज 11 गते श्रम कार्यालयको प्रमुखको रूपमा हाजिर भएका सञ्जेलको 70 दिनमै सरुवा भएको थियो। सरुवा विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिए, जसमा सरुवा कार्यान्वयन नगर्न अन्तरिम आदेश पाएपछि कार्यालय हाजिर भएका उपसचिव सञ्जेलले भने, धेरै कुरा सेवाग्राहीले आफै गर्छन्, हाम्रो कार्यालयमा बिचौलियाको काम छैन। बाहिर काम गर्ने भन्दै कर्मचारीलाई देखाएर घुस लिए अख्तियारको जिम्मा लगाउने सञ्जेलले बताए। सञ्जेलले कामको प्राथमिकता पनि तोकेका छन्। सर्वसाधारणले हालेको मुद्दा छिन्ने, आफू कार्यालय प्रमुख हुँदा निरीक्षण गरेको उद्योगको अनुगमन र त्यसपछि दिएका निर्देशन कार्यान्वयन गरे नगरेको अनुगमन गर्ने र पुनः श्रम स्वीकृतिका लागि काम हुँदा हुने ढिलासुस्ती, घुसखोरी र अतिरिक्त शुल्क लिने रोक्ने बताए। उपसचिव प्रेम सञ्जेलको यो कार्य तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न भने नभुल्नुहोला। साथै यस्तै यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 98 511 96 006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।